र 81 परीक्षा रोकिँदा बालबालिकामा पनि यसले नराम्रो असर परेको छ भन्ने यो मनोविदहरूका भनाइहरू यतिखेर बजारमा छन् र यति बेला हाम्रो माझमा छन् र सँगसँगै विद्यार्थीका आवाजहरू पनि हामीले सुन्यौँ र ती आवाजहरू सुनिसकेपछि अब यस्तो अवस्थामा विद्यार्थीमा परेको अर्थात् ती बालबालिकामा जसको परीक्षा सरेको छ र ती बालबालिकामा परेको असरलाई कसरी कम गर्ने भन्ने जानकारी हामी तपाईहरूको माझमा यहाँनिर राख्ने प्रयास गर्दैछौँ। र विशेष गरेर सरकारले कोरोना भाइरसको जोखिम कम गर्न आवश्यक नपरेसम्म घर बाहिर नजान र 25 जनाभन्दा धेरै एकै ठाउँमा भेला नहुन आग्रह गरेको छ। कोरोना भाइरसको संक्रमणलाई मध्यनजर गर्दै माध्यमिक शिक्षा परीक्षा एसईई स्थगित भएको छ भने विद्यालय, क्याम्पस र विश्वविद्यालय पनि बन्द भएका छन्। अन्तिम समयमा परीक्षा स्थगित हुँदा परीक्षाको तयारी गरिरहेका परीक्षार्थी अर्थात् विद्यार्थीहरूमा पनि यसले ठूलो असर न पुर्याएको छ। र हेलो, गुड मर्निङ, नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सबैलाई दिनेश एफएम 93.8 मेगाहर्जबाट हरेक बिहानी ठिक 8:15 बजेदेखि 9 बजेसम्म सुन्दै आइरहनु भएको छ। कार्यक्रमको नाम शुभ प्रभात, म रोहित तपाईँको साथमा रहन्छु र हरेक दिन तपाईँहरूको माझमा कुराहरू जोड्दै आएको छु। र कार्यक्रम शुभ प्रभातमा हामी दिनहुँ जसो फरक विषयवस्तुमा रहेर कुराकानी गर्छौँ। फरक विषयवस्तुमा फरक प्रस्तुतिहरू रहन्छन् र त्यसको निमित्त तपाईँले हामीलाई हरेक दिन सुनि पनि रहनु भएको छ र हामी पनि कार्यक्रममा तपाईँको साथमा छौँ। आज मैले निम्त्याउन खोजेको अतिथिलाई उहाँले चाहिँ ठ्याक्कै भोलि यति बेला भन्ने खबर नपाउने भन्ने जानकारी मलाई दिनुभयो, तर मैले उहाँलाई चाहिँ बताएको थिएँ भोलि 8 बजे भनेर। जे होस् उहाँ चाहिँ पुग्न सक्नु भएन र उहाँसँगको कार्यक्रम हामी कुनै दिनमा गर्नेछौँ। र पछिल्लो समयमा मैले जिउँदो इतिहास जो अहिले जीवित हुनुहुन्छ तर धनगढीलाई र यो समाजलाई र हामीभन्दा अघिल्लो पुस्ता र त्योमा मात्रै होइन 3 पुस्ते यात्रासम्म तय गर्नुभएको व्यक्तिहरू पनि हामीसँग हुनुहुन्छ। झन्डै झन्डै हामीले अहिलेसम्म उमेरको हिसाबले 96 वर्षको उमेरको वृद्ध व्यक्तिसँग पनि कुराकानी गरेका छौँ, भर्खरको बालबालिकासँग पनि कुराकानी गरेका छौँ। अब यो कुराहरू जोड्दै जान्छौँ र यी कुराहरू रहँदै जानेछन् कार्यक्रममा। र सँगसँगै पछिल्लो समयमा तपाईँ हामी सबैको एउटा चिन्ताको विषय, तपाईँ हामी सबैको एउटा जिज्ञासाको विषय, तपाईँ हामी सबैको एउटा समाधानको उपाय खोज्ने विषय र यी र यस्ता विषयहरू एउटै विषयमा केन्द्रित छन्, त्यो हो कोरोना भाइरस जुन छ। र यो कुरामा बढीभन्दा बढी तपाईँ हल्ला खल्लाको पछाडि नलाग्नुहोस् र आफ्नो घरमा हुनुहुन्छ भने घरमै बस्नुहोस्, सकेसम्म हिडडुल गर्न बन्द गर्नुहोस्, किनभने धेरैभन्दा धेरै भिडभाडमा जाने प्रयास नगर्नुहोस्। साथीभाइ इष्टमित्र भन्ने कुरा भोलि पनि रहन्छ, सबै आफ्नो ज्यानलाई तपाईँले चाहिँ प्यारो बनाउनुहोस्। र यो सँगसँगै अवेरनेसका प्रोग्रामहरू हल्ला फैलाउने भन्दा पनि राम्रो कसरी हुन्छ, हामी के गर्न सक्छौँ भन्ने कुरा समुदाय स्तरमा तपाईँले घर घरमा सबैमा एउटा खालको जनचेतना फैलाउने काम चाहिँ गर्न जरुरी छ। किनभने यो निकै ठुलो त्रास बनाउने खालको चाहिँ यो भाइरस चाहिँ होइन भन्ने मलाई लाग्छ। किनभने यसको जुन हिसाबले भाइरसको सङ्क्रमितको सङ्ख्या छ र मृत्यु हुनेको सङ्ख्यालाई हेर्ने हो भने हामी आफै अनुमान लगाउन सक्छौँ, हेलचेक्राइ गर्ने या अब त्यसबाट चाहिँ समाधानको उपायतिर खोज्ने। र यो बाटोमा तपाईँ पनि लाग्नुहोस् कि समाधान कसरी गर्न सकिन्छ, त्यसका लागि हामी आफै सचेत हुन जरुरी छ। त्यसैले फलानुले के भन्यो, फलानुले के गर्यो, फलानुले के भन्यो भन्नेतर्फ लाग्नुभन्दा पनि हामी के गर्नुपर्छ र हामी कसरी सुरक्षित रहनुपर्छ भन्नेतर्फ लागौँ। र तपाईँका आफन्त, तपाईँका परिवारका कुनै पनि सदस्यहरू यति बेला टाढा टाढा हुनुहुन्छ, घरभन्दा बाहिर हुनुहुन्छ, देशभन्दा बाहिर हुनुहुन्छ। अब यस्तो अवस्थामा ओहोर दोहोर गर्ने भन्दा पनि अब कुन ठाउँमा को हुनुहुन्छ त्यही ठाउँमा कसरी सुरक्षित रहने भन्नेतर्फ कुराकानी गर्नुहोस्, फोनबाट कुराकानी गर्नुहोस् र कुराकानी सँगसँगै उहाँहरूलाई चाहिँ एउटा खालको माहौल बनाउनुहोस् कि तपाईँ हामी सबै सँगै छौँ। पहिलो कुरा मनको बाघले तपाईँहरूलाई नखाओस्, हामी यही भन्छौँ। र सँगसँगै पहिलो कुरा हाम्रो मन चाहिँ डराउनु भएन। मन डराउनु भनेकै तपाईँ हामीलाई एउटा खालको यो प्रेसर आउनु हो। केही सानो समस्या भयो भने हाम्रो दिमागले झट्ट एउटै कुरा सम्झिन्छ, यति बेला कोरोना त होइन भन्ने कुरा। पक्कै पनि यो सम्भावना अर्थात् यो डर तपाईँ हामीमा हुनु हुँदैन। त्यसैले पनि हामी जो छौँ जहाँ छौँ त्यहीँबाट सुरक्षित रहौँ। र हिजो मात्रै हामीले एउटा खबर सुन्यौँ र इन्डियाबाट आइरहेको अथवा हरिद्वारबाट आइरहेको व्यक्तिलाई महेन्द्रनगरमै झारियो बसबाट भन्ने कुरा। यस्ता खालका अमानवीय प्रवृत्ति चाहिँ रोक्नुपर्छ। हेर्नुहोस्, तपाईँ सकेसम्म भिडभाडमा नजानुहोस् अनि जानै परे या त्यसरी तपाईँको कुनै एकदमै महत्त्वपूर्ण काम छ।
पूर्ण रूपमा मास्क लगाउनुहोस्। मास्क चाहिँ सकेसम्म चाहिँ छोड्दै नछोड्नुहोस्। मास्क जुनसुकै होस् तपाईँले चाहिँ लगाउन जरुरी छ। हाच्छिउँ गर्दाखेरि छोपेर गर्नुहोस् र भिडभाडमा अहिले पनि भन्छु र हामीले यो कुरालाई भन्दै आएका छौँ, तपाईँले चाहिँ जाने प्रयास नगर्नुहोस्। र सँगसँगै अब विभिन्न ठाउँहरूमा यति बेला पानी र साबुनको व्यवस्था पनि गरिएको छ। यदि त्यो नगरिएको ठाउँमा पनि तपाईँको बसोबास छ भने तपाईँ यो कुरामा चाहिँ ध्यान दिनुहोस् कि सरसफाइ भनेको महत्त्वपूर्ण कुरा हो। हामीले हात प्रयोग गरिरहेका हुन्छौँ, विभिन्न ठाउँमा चलाइरहेका हुन्छौँ, हेरिरहेको हुन्छौँ, समाइरहेका हुन्छौँ होइन, र खाइरहेको हुन्छौँ। यस्तो अवस्थामा तपाईँले पनि हातको प्रयोग कुनै पनि ठाउँमा गर्नुभन्दा पहिले, अर्थात् मुखमा लगाउनुहुन्छ, नाकमा लगाउनुहुन्छ, कानमा लगाउनुहुन्छ, धेरैको बानी अब त्यो फरक फरक हुन्छ। तर यस्तो अवस्थामा तपाईँले चाहिँ हात धोएर सफा गरेर सकेसम्म अब राम्रो केले हुन्छ यो कुरा चाहिँ गर्न जरुरी छ। र साबुन पानीले मात्रै भए पनि तपाईँले डिटोलदेखि लिएर यस्तो कुराहरू प्रयोग गर्न सक्नुहुन्छ। यसमा तपाईँले केही समय त्यसलाई मजाले हात धोएर चाहिँ खानुहोला, मजाले हात धुनुहोला र मास्कको प्रयोग गर्न चाहिँ नबिर्सिनुहोला, हामी यही भन्छौँ। र अन्य जानकारीहरू पनि लिएर आउनेछु। र सँगसँगै कार्यक्रम सुन्दै जाँदा कोरोनाबाट के भइरहेको छ तपाईँको समाजमा, त्रसित बनिरहेको माहौल र त्यो माहौललाई समाधानका उपायहरू तपाईँसँग पनि छन्। अर्थात् कुनै जिज्ञासा भएमा तपाईँले फोन मार्फत पनि हामी मार्फत राख्न सक्नुहुनेछ। अर्थात् तपाईँका गुनासाहरू, अर्थात् तपाईँका कुनै पनि सुझावहरू, विशेष गरेर जिज्ञासा भन्दा पनि तपाईँका सजेसनहरू के छन्, हामीले यो अवस्थामा चाहिँ कसले के भूमिका चाहिँ निर्वाह गर्न सक्नुपर्छ र जसले गर्दाखेरि चाहिँ यो माहौललाई हामीले कम गर्न सक्छौँ, अर्थात् यो कोरोनाबाट हामी चाहिँ बच्न सक्छौँ। तपाईँका सुझाव आज हामी सुन्नेछौँ, अर्थात् तपाईँ सुनाउन सक्नुहुनेछ। यदि तपाईँ चाहनुहुन्छ भने 410 216 हाम्रो स्टुडियोको नम्बर हो, यहाँबाट पनि फोन गरेर हामीलाई बताउनुहोला। यही भन्दै अहिलेको लागि कार्यक्रममा म छोटो मिठो ब्रेकतर्फ लाग्छु। ब्रेकपछि फेरि आउँछु। कार्यक्रम सुन्दै र हेर्दै साथ दिनुहोस्। ल All right, welcome back once again. सुन्दै हुनुहुन्छ र हेर्दै हुनुहुन्छ तपाईँ दिनेश एफएम 93.8 मेगाहर्ज कार्यक्रम शुभ प्रभात तपाईँको साथमा छ र आज हामी केही जानकारीहरू जुन महत्त्वपूर्ण तपाईँका लागि हुनेछन्, हामी ती जानकारीहरू यति बेला राखिरहेका छौँ। र यति बेला म तपाईँहरूको माझमा एउटा कुरा राख्न चाहन्छु र विशेष गरेर कोरोनाले सबैलाई यति बेला सताइरहेको बेला र 81 परीक्षा रोकिँदा बालबालिकामा पनि यसले नराम्रो असर परेको छ भन्ने यो मनोविदहरूका भनाइहरू यतिखेर बजारमा छन् र यति बेला हाम्रो माझमा छन् र सँगसँगै विद्यार्थीका आवाजहरू पनि हामीले सुन्यौँ र ती आवाजहरू सुनिसकेपछि अब यस्तो अवस्थामा विद्यार्थीमा परेको अर्थात् ती बालबालिकामा जसको परीक्षा सरेको छ र ती बालबालिकामा परेको असरलाई कसरी कम गर्ने भन्ने जानकारी हामी तपाईँहरूको माझमा यहाँनिर राख्ने प्रयास गर्दैछौँ। र विशेष गरेर सरकारले कोरोना भाइरसको जोखिम कम गर्न आवश्यक नपरेसम्म घर बाहिर नजान र 25 जनाभन्दा धेरै एकै ठाउँमा भेला नहुन आग्रह गरेको छ। कोरोना भाइरसको संक्रमणलाई मध्यनजर गर्दै माध्यमिक शिक्षा परीक्षा एसईई स्थगित भएको छ भने विद्यालय, क्याम्पस र विश्वविद्यालय पनि बन्द भएका छन्। अन्तिम समयमा परीक्षा स्थगित हुँदा परीक्षाको तयारी गरिरहेका परीक्षार्थी अर्थात् विद्यार्थीहरूमा पनि यसले ठूलो असर न पुर्याएको छ र यसले तुलनात्मक रूपमा धेरै संवेदनशील हुने बालबालिकालाई धेरै असर गर्छ। नियमित जस्तो राम्रो नतिजा ल्याउने विद्यार्थी अझै प्रभावित भएका छन् यो निर्णयले र पढ्ने र पढाउने वातावरण रोकिँदा बालबालिकाले पढेका कुरा बिर्सने सम्भावना धेरै हुन्छ। त्यसैले बालबालिकाको मनोबल कमजोर बनाउन यसले चाहिँ एउटा खालको यहाँनिर माहौल सृजना भएको बेलामा अब उनीहरूमा धेरै आत्तिने, डराउने समस्या पनि आउँछ। तर हामीले चाहिँ यो असरलाई कसरी कम गर्न सक्छौँ, अर्थात् बालबालिकाको मनोबललाई कसरी गिर्न दिँदैनौँ र उहाँहरूको पढाइ लेखाइलाई हामीले कसरी निरन्तर दिन सक्छौँ भन्ने कुरालाई म तपाईँलाई बुँदागत रूपमा यहाँनिर बताउँदैछु। पढाइलाई रिभ्यू गराउन सकिन्छ। यति बेला विद्यार्थीले पढेको कुरालाई यति बेला तपाईँ अभिभावकले चाहिँ आफ्नो बच्चाले पढिरहेको कुरालाई रिभ्यू गराउनुहोस्, जसले गर्दाखेरि उनीहरूको अझै त्यो याद रहिरहोस्, जसले गर्दा उनीहरूको पढाइलाई असर नपुगोस्। र सँगसँगै शिक्षकले विद्यार्थीलाई सान्त्वनाको साथै काउन्सिलिङ गरिराख्न पनि जरुरी छ। र सँगसँगै अब कसरी हुन्छ, फोनबाट हुन्छ, अब पछिल्लो समयमा सामाजिक सञ्जाल छ, यसरी टाढाबाट भए पनि शिक्षकले आफ्नो विद्यार्थीहरूका लागि भनेर केही कुराहरू जस्तो काउन्सिलिङको कुराहरू चाहिँ यहाँनिर चाहिँ गर्न सकिन्छ, यो गर्न जरुरी पनि रहेको छ। र सँगसँगै अर्को कुरा भनेको उनीहरूको अगाडि नकारात्मक कुरा नगर्ने, विशेष गरेर यत्रो मेहनत खेर गयो, तैँले पढेको काम लागेन भनेर यस्ता शब्दहरू प्रयोग गरे भने साँच्चै ती विद्यार्थीहरूलाई अझै बढी त्रासको माहौल हुन्छ, जसले गर्दाखेरि विद्यार्थीले आफ्नो पढाइलाई त्यहाँनिर एउटा यादगार बनाउन सक्दैनन्, जसले गर्दाखेरि उनीहरूको हरेक कुरामा एउटा सकारात्मक पाटोभन्दा पनि नकारात्मक पाटोको विकास बढी हुन जान्छ। त्यसैले विद्यार्थीहरूको अगाडि बसेर उनीहरूले पढेको कुरा खेर गयो, तैँले पढेको काम लागेन भन्ने कुराहरू चाहिँ नगरिदिनु होला। र सँगसँगै अर्को कुरा भनेको कसैले पनि तर्साउने र भयावह अवस्था आउन नदिने माहौल चाहिँ सिर्जना गर्नुपर्छ। यो विद्यार्थीहरूको हकमा मात्रै होइन, सबैमा लागू हुन्छ र हामीले चाहिने भन्दा बढी हल्लाको पछाडि चाहिँ नलागौँ। जे कुरा सत्य हो, सत्य के हो भन्ने कुरा चाहिँ खोजी गरौँ र त्यो सत्यको पछाडि बरु हिँडौँ र सत्यको पछाडि हिँडिसकेपछि त्योबाट कसरी चाहिँ हामी बच्न सक्छौँ भन्ने कुराको चाहिँ तपाईँ हामी सबैले खोजी गरौँ। र सँगसँगै अर्को कुरा चाहिँ के हुन्छ भने कुनै पनि खालको चिन्ता तथा तनाव दिने काम चाहिँ नगरौँ बालबालिकाहरूलाई। र यो अवसरमा विशेष गरेर घरमै बालबालिकाहरूलाई राखौँ, उहाँहरूलाई समय समयमा पढाउँ र उहाँहरूलाई आफ्नो कुराहरूलाई चाहिँ रिभ्यू गराउँ आफ्नो पढाइलाई, र सँगसँगै काउन्सिलिङको पाटो रह्यो र यी कुराहरू र यस्तै तरिकाले तपाईँले अगाडि बढ्न सक्यो भने विद्यार्थीको जुन हिसाबले यहाँनिर परीक्षा रोकिएको छ त्यो परीक्षाको रिजल्ट केही समयपछि पनि त्यही अवस्थामा त्योभन्दा अझै राम्रो अवस्थामा दिन सक्ने माहौल तपाईँ हामीले नै बनाउन सकिन्छ। र अर्को बाटो भनेको अब घरमा अभिभावकले चाहिँ के गर्ने भन्ने कुराहरूतर्फ लागौँ। यो समग्रमा मैले अब विद्यार्थीहरूको असरलाई चाहिँ कम गर्न के गर्नुपर्छ भन्ने सवालको कुरा राखिसकेपछि अब घरमा चाहिँ हामीले के गर्न सक्छौँ विद्यार्थीहरूका लागि अर्थात् बालबालिकाका लागि भन्ने सन्दर्भमा केही बुँदाहरू तपाईँको माझमा राख्दैछु। सबैभन्दा पहिला परीक्षा रोकिएको बालबालिकालाई धेरै मानसिक तनाव छ, त्यसैले त्यसलाई कम गर्न कोसिस गर्ने। त्यो कोसिस कसरी हुन्छ? तपाईँले चाहिँ आफ्नो बच्चाहरूलाई चाहिँ कम गर्न सक्नुपर्छ र बालबालिकाको मानसिक तनावलाई चाहिँ तपाईँले बिस्तारै बुझेकन र उहाँहरूको त्यो तनावलाई हटाउने जिम्मा तपाईँकै रहनेछ। र सँगसँगै तनाव हटाउनका लागि वातावरण सहज बनाइदिने तपाईँले के गर्न जरुरी छ, त्यसको सट्टामा बालबालिकाले चाहिँ के कुराले गर्दाखेरि त्यो तनावलाई चाहिँ उनीहरू कम गर्छन्, त्यो मनोभावना तपाईँले बुझेर त्यो वातावरण चाहिँ सिर्जना गर्नुपर्छ। मानसिक तनाव हटाउनका लागि विद्यार्थीहरूलाई योग, ध्यान गर्ने, गीत सुन्ने, यसै गरी सानोतिनो तपाईँले चाहिँ एउटा रमाइलो कार्यक्रम पनि गर्न सक्नुहुन्छ जुन आफ्नो परिवारभित्रै रहेर। सँगसँगै नकारात्मक कुराहरू त्यो परिवारमा तपाईँले गर्दै नगर्ने, जसले गर्दाखेरि बालबालिकालाई त्यो नकारात्मक कुराको चाहिँ प्रभाव परोस् र त्यसैले नकारात्मक होइन त्यहाँनिर सकारात्मक कुरा गरौँ, बालबालिकालाई केही कुरामा पनि इनर्जी मिलोस्। र अर्को कुरा भनेको समय तालिका अर्थात् रुटिन अभिभावकले नै बनाएर फलो गर्न लगाउनुहोस् तपाईँको बालबालिकालाई कति बेला पढ्ने, कति बेला उठ्ने। र विशेष गरेर त्यो रुटिन बनाउँदाखेरि तपाईँ आफैले होइन बालबालिकालाई नै सोध्नुहोस् कुन टाइममा बनाउने, कसरी बनाउने र त्यो टाइमको फलो चाहिँ कसरी गर्ने भन्ने कुरा तपाईँले गर्न जरुरी छ। यसै गरी पढाइको साथसाथै उत्प्रेरित गर्ने खालका कुराहरू पनि हामीले गर्न जरुरी छ। कुनै पनि कुराहरूमा मोटिभेट गर्नुहोस्, कुनै पनि कुराहरूमा जिज्ञासु बनाउनुहोस्, कुनै पनि कुराहरूमा एउटा खालको म गर्न सक्छु भन्ने आँट तपाईँले दिनुहोस् र तपाईँको बच्चाले पक्कै पनि भोलिको दिनमा राम्रो गर्दै जानेछ। र धेरैजसो अभिभावकको एउटा समस्या हुन्छ कि विद्यार्थीहरूको मनोभावना नबुझिकन विद्यार्थीहरूलाई पढ लेख पढ लेख यो दुईटा कुरा चाहिँ भनिन्छ। त्यसैले विद्यार्थीहरूलाई जति बेला पनि तपाईँले चाहिँ पढ पढ भनेर कर नगर्नुहोस्, उनीहरूको मनोभावना बुझ्नुहोस्, मनोभावना विपरीतको काम तपाईँ कुनै पनि नगरिदिनुहोस्। विद्यार्थीहरूले आफ्नो पढाइमा अवश्य पनि ध्यान दिनेछन्। र सँगसँगै उनीहरूलाई एक दुई दिन रिल्याक्स हुन दिनुहोस्, किनभने यो एकदमै अहिलेको समय र जुन हिसाबले मेहनत गर्नुभएको थियो विद्यार्थीहरूले, त्यो मेहनत उहाँहरूको यहाँनिर चाहिँ इक्जामको अघिल्लो दिन यो खालको निर्णय आइसकेपछि उहाँहरूलाई चाहिँ एकदमै तनाव भएको छ। त्यसैले अहिले नै उहाँहरूको लागि कुनै योजना कुनै त्यो नबनाइदिनुहोस् र उहाँहरूलाई एउटा रिल्याक्सको माहौल चाहिँ सिर्जना गरिदिनुहोस् अनि बल्ल बिस्तारै पढाइमा ध्यान जानको लागि तपाईँले त्यो माहौल सिर्जना गर्दै लानुहोस्। र सँगसँगै भान्सामा खाना बनाउन लगाउने यो समय भनेको र सँगसँगै उनीहरूलाई जे गर्न मन छ अर्थात् जे कुरामा उहाँहरूको रुचि छ त्यो केही समय छुटाएर त्यो काम गर्न लगाउनुहोस्। त्यसलाई जे पनि गर्न मन छ भन्दैमा दिनभरि एउटा खालको माहौल ल ठिक छ बच्चा त्यो अवस्थामा मानसिक अवस्थाबाट अलिकति हुन्छ भन्ने बित्तिकै तपाईँले चाहिँ पुरै रूपमा पूर्ण रूपमा फ्री छोड्नुहोस् भनेको पनि होइन। तर यहाँनिर चाहिँ हामीले बिस्तारै सानो समय छोटो समयमा विद्यार्थीहरूको मनोभावना बुझेर उनीहरूलाई गर्न मन परेको कुरा पनि गर्न दिनुहोस्। आफू सँगसँगै भान्सामा, आफू सँगसँगै आफ्नो घरमा घरायसी माहौलमा पनि उहाँहरूलाई चाहिँ सक्रिय रूपमा राख्नुहोस् र पक्कै पनि उहाँहरूको अझै राम्रो यहाँनिर प्रगति हुँदै जानेछ। र अन्त्यमा पढेको कुरालाई हरेक दिन सम्झिन लगाउनुहोस्। हामीले सुरुमा पनि यो बुँदा गऱ्यौँ, रिभ्यू गर्ने कुरा। रिभ्यू सँगसँगै आफूले पढेको कुरा, हामी के पढ्यौँ त आज, त्यो कुरालाई हरेक दिन सम्झिन लगाउनुहोस्। यो कुरा तपाईँले आफ्नो बालबालिकालाई गर्न सक्नुभयो भने बालबालिकाको भविष्य र तपाईँको सोच सबैको पुरा हुनेछ। कार्यक्रम शुभ प्रभात सुनिरहनु भएको छ र केही सूचनाहरू एकैछिनपछि फेरि हामी लिएर आउनेछौँ। अहिलेको लागि कार्यक्रममा एउटा मिठो गीत सुनाइदिने हो कि भनेर म हाम्रो टेक्निसियन मित्रलाई भनिरहेको छु र गीत सुनाउँछु, त्यसपछि फेरि आउनेछु। Alright, welcome back once again. सुन्दै हुनुहुन्छ र हेर्दै हुनुहुन्छ तपाईँ दिनेश एफएम 93.8 मेगाहर्जबाट प्रसारित कार्यक्रम शुभ प्रभात। र शुभ प्रभातमा आज हामी कुरा गरिरहेका छौँ, केही महत्त्वपूर्ण जानकारीहरू तपाईँको माझमा राखिरहेका छौँ र हामीले विद्यार्थीहरूको मनोबल कसरी गिर्न नदिने भन्ने कुरा गऱ्यौँ र कसरी मनोबललाई उच्च राखिरहने भन्ने कुरामा यहाँलाई केही टिप्सहरू बताइसकेपछि यति बेला एउटा जानकारी दिँदैछु म तपाईँलाई। यो दिल्लीको खबर हो। निर्भया सामूहिक बलात्कार प्रकरणका चारैजना दोषीलाई मृत्युदण्ड दिएको छ। घटना भएको 7 वर्ष 3 महिनापछि भारतको राजधानी दिल्लीको तिहाड जेलमा बलात्कारमा संलग्न चारैजनालाई चाहिँ बिहान 5 बजे मृत्युदण्ड दिएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। यो आजको खबर हो। फाँसी दिएपछि निर्भयाका बुवाले देशमा महिलाका मुद्दामा छिटो फैसला हुने कानुन आवश्यक परेको बताएका थिए। सन् 2012 को डिसेम्बर 16 मा भारतको राजधानी दिल्लीमा 6 जना व्यक्तिले आफ्ना केटा साथीसँग बसमा घर फर्किँदै गरेकी 23 वर्षकी मेडिकल छात्रालाई बसमा बलात्कार तथा निर्मम कुटपिट गरी गुडिरहेको बसबाट बाहिर फालेका थिए भने बलात्कारपछि उपचारका क्रममा उनको ज्यान गएको थियो र यो खबर आज छापिएको छ। निर्भया सामूहिक बलात्कार प्रकरण चारैजनालाई शुक्रबार बिहानै मृत्युदण्ड दियो भनेर यो खबर आजका धेरैजसो पत्रपत्रिकाले छापेका छन्। र यसै गरी अर्को खबर रहेको छ हामीसँग, यो नयाँ ड्राइभिङ लाइसेन्सको लागि आवेदन र परीक्षा स्थगित गरिएको खबर तपाईहरुको माझमा राख्दैछु। सरकारले सवारी चालक अनुमति पत्र, ड्राइभिङ लाइसेन्सको लिखित र प्रयोगात्मक परीक्षा स्थगित गरेको छ। यातायात व्यवस्था विभागले लाइसेन्सका लागि आवेदन नै लिन बन्द गरेको हो। कोरोना भाइरस कोभिड-19 को संक्रमण त्रास बढेसँगै आवेदन र ट्रायल दिन ठूलो भिडभाड हुने भएकाले सेवा स्थगनको निर्णय लिएको विभागले जनाएको छ। र सँगसँगै अर्को खबर भनेको सार्वजनिक सवारीलाई देशभर चल्न रुट इजाजत नचाहिने भनेर पनि यो खबर बाहिरिएको छ। यातायात व्यवस्था विभागले सार्वजनिक सवारी साधनलाई इजाजत पत्र अर्थात् रुट पर्मिट खुला गरेको छ। विभागले सरकारले स्कुल कलेज सहित विभिन्न शैक्षिक संस्था बन्द गरेसँगै सार्वजनिक सवारीमा यात्रुको चाप बढ्ने अनुमानका आधारमा रुट पर्मिट खुला गरेको हो। बीपी राजमार्गमा भने हाल कायम रहेको मापदण्डभित्रका सवारी मात्रै जान पाउनेछन्। काठमाडौँ बाहिर जाने र आउने यात्रुलाई सहज र आरामदायी बनाउन यस्तो निर्णय लिएको विभागले जनाएको छ। इजाजत पत्र खुल्ला भएसँगै वैशाख 3 गतेसम्म जुनसुकै सार्वजनिक सवारी रुट पर्मिट बिना नै देशभर जहाँ पनि जान सक्नेछन्। यसले सवारीले यात्रुलाई गन्तव्यमा पुर्याउन र ल्याउनका लागि पट्के पनि काट्नुपर्ने छैन भनेर यो जानकारी दिएको छ। र जाँदा जाँदै हामी एउटा खबर अन्त्यमा तपाईँलाई राख्छु। देशैभरि आइसोलेसनको वार्ड बनाउँदै सेना भनेर यो खबर छापिएको छ। कोरोना भाइरसको महामारी रोकथाम र नियन्त्रणका लागि नेपाली सेनाले सम्पूर्ण युनिटको समन्वय गर्न आपतकालीन व्यवस्था केन्द्र स्थापना गरेको छ। विगतमा सैनिक स्वास्थ्य महानिर्देशनालयले समन्वय गरेकोमा अब केन्द्रको समन्वय सेनाको शक्तिशाली अपरेसनल निकाय व्यवस्था तथा युद्ध कार्य महानिर्देशनले गरेको छ। आपतकालीन केन्द्रको योजना अनुसार सेनाले प्रदेश सरकारहरूसँगको समन्वयमा 8 पृतनाका ब्यारेकका खाली ठाउँमा टेन्ट गाडेर थप आइसोलेसन वार्ड निर्माण सुरु गरेको छ भनेर यो खबर चाहिँ छापिएको छ। यो जानकारी सँगसँगै अब भने हामी पनि बिदा हुन्छौँ। यतिन्जेल सुनेर अनि हेरेर साथ दिनुहुने तपाईँ सबैलाई धेरै धेरै धन्यवाद दिँदै आजका लागि म पनि बिदा हुन्छु। हस्त, नमस्ते।